राजेन्द्र सर, यो स्वास्थ्य क्षेत्रमा रिटायर भन्ने त नहोला, प्राइभेट सेक्टरलाई लिड गरिरहनु भएको छ। यस पछाडि तपाईँ एउटा फेजमा गइसके पछाडि स्वास्थ्य क्षेत्रलाई अलिक कम गरेर अन्य सेक्टरमा रिटायर लाइफमा के गरौँ भन्ने त्यस्तो खालको मानसपटलमा केही बुन्दै हुनुहुन्छ, अर्थात् केही परिकल्पना छ तपाईँको?
स्वभावले मानिस सामाजिक प्राणी हो र म यहाँ स्थानीय रूपमा काम गर्दै गर्दा विभिन्न सङ्घ संस्थाहरूमा पनि आबद्ध भएर यहाँको एउटा मात्रै म रेस्टुरेन्ट व्यवसायीहरूको छाता सङ्गठन रेवान सौराहाको एउटा एसोसिएट मेम्बरको रूपमा पनि मैले यहाँ काम गरेको छु र यहाँका अन्य स्थानीय सङ्घ संस्थाहरू यो हाम्रो यहाँको टोल सुधारदेखि लिएर म विभिन्न अरू सङ्घ संस्थाहरूमा पनि आबद्ध भएर सामाजिक रूपमा पनि आफ्नो दायित्वलाई चाहिँ मैले फराकिलो पार्दै आफूले मिलेसम्म भएसम्म सकेसम्म अनवरत रूपमा 24 घन्टा एम्बुलेन्स सहितको सेवा प्रवाह गर्दै मैले आफ्नो स्वास्थ्यका गतिविधिहरू सञ्चालन गर्दै गरेको अवस्थामा अब रिटायरमेन्ट यहाँले भने जस्तै अब कम्प्लिट रिटायरमेन्ट नभए पनि पार्सियल रिटायरमेन्टको पनि आफ्नो लागि पनि केही समय छुट्याउँदै र अन्य सामाजिक उत्तरदायित्वलाई पनि वहन गर्दै मैले यहाँ चाहिँ संस्थागत रूपमा यो मेरो भएको व्यवसाय सेवामूलक व्यवसाय भन्ने गर्छु मैले र त्यसलाई चाहिँ सेवासहित सामाजिक दायित्वलाई पनि निर्वाह गर्दै मैले यो व्यवसायलाई चाहिँ अझै केही फराकिलो दायरामा लगेर यहाँ यो समाजसेवा सहितको स्वास्थ्य सेवालाई प्रवाह गर्ने चाहिँ मेरो उद्देश्य रहेको छ सन्दीपजी।